नेपालमा नयाँ वर्ष भन्ने बित्तिकै हैन, धेरैको मनमा वैशाख 1 गते नै आउँछ।
हो नि, त्यो त छँदैछ।
तर हाम्रो देशको सांस्कृतिक सम्पदाको सुन्दरता त्यो नै यही हो कि यहाँ समयलाई एउटै पात्रोले मात्र नापिँदैन।
एकदम।
यहाँ त थुप्रै समुदायका आआफ्नै मौलिक नयाँ वर्षहरू छन्, जसले प्रकृतिको चक्र र उनीहरूको जीवनशैलीलाई प्रतिबिम्बित गर्छन्।
हो।
आज हामी यस्तै एउटा महत्त्वपूर्ण पर्व ल्होसारको बारेमा गहिरोसँग कुरा गर्दैछौँ। ल्होसार आफैमा एउटा शब्द मात्र होइन, एउटा संस्कृति हो।
लो अर्थात् वर्ष र सार अर्थात् नयाँ।
नयाँ वर्ष।
एकदम। र रोचक कुरा के छ भने नेपालमा एउटा होइन, मुख्यतया चार प्रकारका लोसारहरूले जाडोयामलाई उत्सवमय बनाउँछन्।
चार प्रकारका।
हो। हाम्रो आजको यो गहिरो छलफलमा हामी हिमाली भेगमा मनाइने सबैभन्दा पुरानो मानिने तोल लोसारबाट सुरु गर्नेछौँ।
तोल लोसार।
अनि त्यसपछि
अर्को ठूलो समुदाय पनि छ, गुरुङ समुदाय। उनीहरूले मनाउने तमु लोसार।
तामाङ समुदायको सोनाम लोसार र शेर्पा समुदायको ग्याल्पो लोसारसम्मको यात्रा गर्नेछौँ।
वाह!
हाम्रो उद्देश्य यिनीहरू कहिले र कसरी मनाइन्छ भनेर मात्र बताउनु होइन, बरु यी पर्वहरू पछाडिको दर्शन, प्रकृतिसँगको सम्बन्ध अनि सामाजिक महत्त्वलाई केलाउनु हो।
अनि यी सबै जानकारी हामीले लोसारको परम्परामा केन्द्रित विस्तृत स्रोतहरूबाट लिएका छौँ, होइन त?
हो, बिल्कुल।
त्यसो भए यो यात्रा पुस महिनाको चिसोबाट सुरु भएर फागुनको न्यानोसम्म पुग्ने भयो। ल, सुरु गरौँ न त। तपाईँले भन्नुभयो सबभन्दा पुरानो मानिने तोल लोसार। धेरैले त यसको नाम पनि सुनेका छैनन् होला।
हो, यो त्यति चर्चामा छैन।
स्रोतले यसलाई सबैभन्दा प्राचीन लोसार भनेको छ, किन होला?
तपाईँले एकदमै महत्त्वपूर्ण प्रश्नबाट सुरु गर्नुभयो। तोल लोसार विशेष गरी हुम्ला, जुम्ला, डोल्पा, मुगु जस्ता मतलब कर्णाली प्रदेशका उच्च हिमाली जिल्लाहरूमा बसोबास गर्ने समुदायहरूले मनाउँछन्।
ए, कर्णालीतिर।
हो। तोलको शाब्दिक अर्थ समयको चक्र वा गन्ती हुन्छ। यसलाई प्राचीन मानिनुको कारण यो विशुद्ध रूपमा सूर्यको गति र प्रकृतिमा आधारित छ।
सूर्यको गतिमा।
यो पुस शुक्ल प्रतिपदा अर्थात् चन्द्रमाको उज्यालो पाटोको पहिलो दिनमा पर्छ। यो त्यही समय हो जब जाडोको सबैभन्दा छोटो दिन सकिएर दिनहरू बिस्तारै लामा हुन थाल्छन्।
ए, अर्थात् अन्ध्यारोमाथि उज्यालोको विजयको सुरुवात। तर यसलाई मनाउने तरिका कस्तो हुन्छ? अरू लोसार जस्तै नाचगान र रमाइलो मात्र हुन्छ कि यसको कुनै फरक विशेषता छ?
यसको सबैभन्दा मौलिक र गहिरो पक्ष भनेको कुलपूजा हो।
कुल पूजा।
हो। अरू लोसारहरू सामाजिक र सामुदायिक बढी देखिन्छन् भने तोल लोसारमा परिवार र पितृहरूलाई केन्द्रमा राखिन्छ।
ए।
त्यो कठोर भौगोलिक वातावरणमा जहाँ जीवन निकै चुनौतीपूर्ण हुन्छ, आफ्नो वंश र पुर्खाहरूको आशीर्वादलाई सबैभन्दा ठूलो शक्तिको रूपमा लिइन्छ।
त्यो त हो।
यो दिन घरका सबै सदस्यहरू जम्मा भएर आफ्नो कुल देवता र पितृहरूको विशेष पूजा गर्छन्, उनीहरूलाई धन्यवाद दिन्छन् र आउँदो वर्षको लागि सुरक्षा र समृद्धिको कामना गर्छन्। नाचगान र खानपिन त हुन्छ, तर यसको आत्मा भनेकै यही कुल पूजा हो।
कति अर्थपूर्ण! यो त नयाँ वर्षको सुरुवात आफ्ना जडहरूलाई सम्झेर गर्नु जस्तै भयो।
ठ्याक्कै।
यही पुस महिनामा सूर्यको यही चाललाई अलिक फरक ढङ्गले मनाउने अर्को ठूलो समुदाय पनि छ, गुरुङ समुदाय। उनीहरूले मनाउने तमु लोसार।
हो, तोल लोसार चन्द्र पात्रो अनुसार पर्छ भने तमु लोसारको मिति कहिल्यै परिवर्तन हुँदैन, सधैँ पुस 15 गते।
हो, सधैँ पुस 15।
यो स्थिरताको पछाडि ज्योतिषीय कारण छ। परम्परा अनुसार पुस 15देखि सूर्य दक्षिणी गोलार्धबाट उत्तरी गोलार्धतिर सर्छ, जसलाई उत्तरायण भनिन्छ।
उत्तरायण।
हो। दिन लामो र रात छोटो हुने यो प्रक्रियालाई गुरुङ समुदायले अँध्यारो युगको अन्त्य र उज्यालोको सुरुवातको प्रतीक मान्छन्। यो प्रकृतिमा आउने सकारात्मक परिवर्तनको स्वागत हो।
यहाँनिर एउटा असाध्यै रोचक पक्ष छ, लोहो अर्थात् वर्ग प्रणाली। यो केवल पात्रो मात्र होइन, यो त पुरै सामाजिक संरचना जस्तो देखिन्छ।
हो नि।
स्रोतमा दिएअनुसार समयलाई 12वटा जनावरको चक्रमा बाँडिएको छ। गैँडा मुस्लो हो, बाढ तोलो हो।
बिरालो मोर्लो हो, चरा च्युलो हो,
कुकुर झिलो हो आदि। हरेक पुस 15मा एउटा वर्गको विदाई गरेर अर्कोको स्वागत गरिन्छ।
तपाईँले ठ्याक्कै भन्नुभयो। यो केवल समय गन्ने तरिका मात्र होइन, यसले हरेक व्यक्तिको चरित्र, भाग्य र समुदायसँगको सम्बन्धलाई परिभाषित गर्छ भन्ने विश्वास गरिन्छ।
ए।
तपाईँ जुन लोहोमा जन्मनुभयो, त्यसले तपाईँको स्वभाव कस्तो हुन्छ भन्ने मान्यता छ। यो एउटा सामाजिक र ज्योतिषीय नक्सा जस्तै हो, जसले व्यक्तिलाई समुदाय र ब्रह्माण्डसँग जोड्छ।
अनि यसको उत्सव मनाउने तरिका पनि उत्तिकै जीवन्त छ। बिहान समीपपत्री र पाती चढाएर पूजा गर्नेदेखि लिएर मान्यजनबाट टीका र घाँटीमा गादो लगाउनेसम्म।
त्यो गादोको पनि विशेष अर्थ छ, होइन?
गादो अर्थात् सेतो कपडाको माला, जसले शुद्धता र सम्मान जनाउँछ। तर मलाई सबैभन्दा आकर्षक लाग्ने पक्ष त यसको सामाजिक जमघट हो।
टुन्डी खेलको मेला।
हो, मैले सधैँ काठमाडौँको टुन्डी खेलको मेलालाई एउटा रमाइलो जमघट मात्र सोचेको थिएँ, तर यसले देश विदेशमा छरिएर रहेका समुदायलाई एकै ठाउँमा ल्याएर आफ्नो पहिचान र संस्कृतिलाई जीवन्त राख्ने काम गर्छ भन्ने कुराले त यसको महत्त्व नै फरक बनाइदियो।
साँच्चै, त्यो एकता लोभलाग्दो हुन्छ। पुरुषहरू भोटो कछाडमा, महिलाहरू गुन्यु चोलो र परम्परागत गरगहनामा सजिएर जब कौडा, घाँटु, सोरठी जस्ता लोकनृत्यमा झुम्छन्, त्यो दृश्यले उनीहरूको संस्कृति कति धनी छ भन्ने देखाउँछ।
एकदम।
अब सूर्यको चालमा आधारित तमु लोसारबाट अघि बढ्दै माघ महिनामा मनाइने सोनाम लोसारतिर लागौँ न त।
हुन्छ।
यहाँ फेरि चन्द्रपात्रो र खेतीपातीको चक्रले महत्त्व पाउँछ।
हो, सोनाम लोसारको त नाममै यसको अर्थ लुकेको छ। सोनामको अर्थ नै कृषि वा किसान हो। अर्थात् यो कृषकहरूको नयाँ वर्ष भयो।
एकदम। यो तामाङ समुदायले मञ्जुश्री पात्रो अनुसार माघ शुक्ल प्रतिपदामा मनाउँछन्। यो पर्वले किसानहरूले आफ्नो बालीनाली भित्र्याइसकेपछि फुर्सदको समयमा मनाउने नयाँ वर्षको उत्सवलाई जनाउँछ।
ए, फुर्सदको समयमा।
हो, यो एक किसिमले प्रकृतिको देनप्रति कृतज्ञता व्यक्त गर्ने पर्व पनि हो। तामाङ संस्कृतिमा पनि 12 जीवजन्तुको चक्र लोखोकोर हुन्छ, जसमा मुसा, तावा, गाई, लङ, बाघ, ताग, खरायो, हुवै जस्ता जनावरहरू पर्छन्।
यसका केही परम्पराहरू निकै प्रतीकात्मक छन् है, जस्तै लोसार आउनुअघि घरलाई पूर्ण रूपमा सफा गर्ने चलन।
हो, पुरानो वर्षको फोहोर फाल्ने।
ठ्याक्कै। यो केवल भौतिक सफाई मात्र होइन, गएको वर्षका नराम्रा कुरा, मनमुटाउ र समस्याहरूलाई पखालेर नयाँ सुरुवात गर्ने प्रतीक पनि हो।
हो, र नयाँ वर्षको दिन गुम्बामा गएर लामा गुरुबाट छोइकोर अर्थात् विशेष पूजापाठ गराइन्छ।
अनि घरको आँगन र छतमा ती रङ्गीचङ्गी झण्डाहरू।
आरम हो, शान्ति, समृद्धि र सौभाग्यको प्रतीक मानिने आरम अर्थात् रङ्गीचङ्गी बौद्ध ध्वजाहरू फहराइन्छ। ती ध्वजाहरू हावामा हल्लिँदा त्यस्तै मन्त्रहरूलाई ब्रह्माण्डमा फैलाउँछ भन्ने विश्वास छ।
कति सुन्दर विश्वास।
खानपिनको कुरा गर्दा बाबर, जुन चामलको पिठोबाट बन्छ, र फापरको रोटीले उनीहरूको कृषि जीवनलाई दर्शाउँछ।
तर सोनाम लोसारको सबैभन्दा जीवन्त पक्ष त सङ्गीत होइन र? डम्फु र तामाङ सेलो बिना त यो पर्व अधुरो हुन्छ होला।
निस्सन्देह। डम्फु तामाङ समुदायको पहिचान हो र तामाङ सेलो उनीहरूको आत्माको आवाज।
आत्माको आवाज।
हो, त्यो डम्फुको तालमा गाइने सेलो गीतहरूमा मनोरञ्जन मात्र हुँदैन, त्यसमा उनीहरूको जीवनका सुख दुःख, प्रेम, वियोग, इतिहास र दर्शनका कथाहरू बुनिएका हुन्छन्।
ए।
यो उनीहरूको मौखिक इतिहास र सांस्कृतिक ज्ञानलाई एक पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण गर्ने सबैभन्दा शक्तिशाली माध्यम हो।
कति गहिरो कुरा। अब हाम्रो यात्राको अन्तिम तर सबैभन्दा राजकीय पर्वतिर लागौं।
हुन्छ।
फागुन महिनामा मनाइने राजकीय नयाँ वर्ष अर्थात् ग्याल्पो लोसार। यसलाई राजकीय भन्नुको पछाडि केही विशेष कथा छ कि?
छ। यसको ऐतिहासिक सम्बन्ध तिब्बती राजा पहुँदे गुङ्ग्यालसँग जोडिएको मानिन्छ।
पहुँदे गुङ्ग्याल?
पौराणिक कथाअनुसार उनकै शासनकालदेखि यो पर्व मनाउन सुरु भएको हो। त्यसैले यसमा एउटा राजकीय र ऐतिहासिक गरिमा जोडिएको छ।
ए, त्यसैले।
शेर्पा तथा अन्य हिमाली भोटे समुदायले मनाउने यो पर्व भोट बर्मेली क्यालेन्डर अनुसार फागुन शुक्ल प्रतिपदाबाट सुरु हुन्छ, जुन सोनाम लोसारको ठ्याक्कै एक महिनापछि पर्छ।
स्रोतमा उल्लेख गरिएको एउटा परम्परा मलाई सबैभन्दा रोचक लाग्यो, गुथुक खाने चलन।
गोथुक।
यो लोसारको 2 दिन अगाडि 9 प्रकारका गेडागुडी मिसाइएको विशेष सुप खाँदै रमाइलो गर्ने परम्परा रहेछ।
हो, तर त्यो केवल खानेकुरा मात्र होइन, एउटा रमाइलो सामाजिक खेल पनि हो।
खेल? कस्तो खेल?
सुपसँगै पिठोको डल्लाभित्र विभिन्न सांकेतिक चिजहरू लुकाइएको हुन्छ। जस्तै कसैको डल्लामा कोइला पर्यो भने उसको मन कालो छ भनेर जिस्काइन्छ।
हल्का हाँस्दै।
सेतो कपास पर्यो भने मन सफा छ भनिन्छ। नुन पर्यो भने ऊ समाजमा लोकप्रिय हुन्छ भनेर अनुमान लगाइन्छ।
अनि खुर्सानी?
अनि खुर्सानी पर्यो भने चाहिँ उसको बोली पिरो छ भनेर सबैले हाँसो गर्छन्।
हो, मेरो भागमा खुर्सानी पर्यो भने त
सबैले थाहा पाइहाल्छन् नि।
ठ्याक्कै। यो त रमाइलो मात्र होइन, नयाँ वर्षको सुरुवातमै एउटा हल्का फुल्का आत्मसमीक्षा गर्ने मौका पनि दिँदो रहेछ।
हो नि।
तर के यसको कुनै गहिरो सामाजिक उद्देश्य पनि छ? जस्तै समुदायभित्रका सानातिना टिप्पणीहरूलाई रमाइलो पारामा बाहिर ल्याउने माध्यम हो कि?
तपाईले एकदमै राम्रो कोणबाट हेर्नुभयो। हो, यो एक किसिमको सामाजिक व्यङ्ग्य पनि हो। यसले मानिसहरूलाई आफ्नो व्यवहारबारे सोच्न र हाँसो ठट्टामै भए पनि एकअर्कालाई प्रतिक्रिया दिन एउटा सुरक्षित र रमाइलो वातावरण बनाइदिन्छ।
कति राम्रो।
अब ग्याल्पो लोसारका मुख्य दिनहरूको कुरा गर्दा यो 3 दिनसम्म विशेष रूपमा मनाइन्छ।
ती 3 दिन कसरी विशेष छन् त?
पहिलो दिनलाई लामा लोसार भनिन्छ। यो दिन धर्मगुरु वा लामाहरूको सम्मान गर्ने, उनीहरूको पूजा गर्ने र आशीर्वाद लिने गरिन्छ।
ए, लामा गुरुहरूलाई सम्मान।
दोस्रो दिन मुख्य ग्याल्पो लोसार अर्थात् नयाँ वर्षको पहिलो दिन हो। यो दिन बिहानै उठेर नयाँ लुगा लगाइन्छ र आफन्त साथीभाइहरूलाई भेटेर लोसार टासी देलेक भनेर
नयाँ वर्षको शुभकामना।
हो, शुभकामना आदान प्रदान गरिन्छ। अनि तेस्रो दिनदेखि भव्य भोजभतेर, नाचगान र रमाइलो गर्ने क्रम सुरु हुन्छ, जुन हप्तौंसम्म पनि चल्न सक्छ।
हप्तौंसम्म। यसका परिकारहरू पनि विशेष छन् हैन त? जस्तै खाप्से।
हो, खाप्से।
जुन मैदा र घिउबाट बनेको विभिन्न कलात्मक आकारको रोटी हो। अनि घरको छत र गुम्बाहरूमा पुरानो ध्वजा हटाएर फहराइने नयाँ लुङ्टाले वातावरणै रङ्गीन बनाउँछ होला।
र ग्याल्पो लोसारको एउटा सबैभन्दा महत्त्वपूर्ण र आध्यात्मिक पक्ष भनेको गुम्बाहरूमा गरिने छाम नृत्य हो।
छाम नृत्य।
यसमा लामा गुरुहरूले विभिन्न देवीदेवता, दानव र जनावरका डरलाग्दा तर कलात्मक मुकुण्डो लगाएर तान्त्रिक विधि अनुसार नृत्य गर्छन्। यो केवल नाच होइन, यो एउटा शक्तिशाली अनुष्ठान हो।
अनुष्ठान नै हो।
हो, यो नाचले संसारबाट नराम्रो र नकारात्मक शक्तिहरूलाई हटाएर आउँदो वर्षको लागि सुख, शान्ति र करुणा स्थापना गर्छ भन्ने गहिरो धार्मिक विश्वास रहेको छ।
वाह, त्यसो भए हामीले पुसदेखि फागुनसम्मको एउटा पुरा चक्र घुम्यौं। कर्णालीको हिमाली भेगमा पितृहरूलाई सम्झिँदै मनाइने सबैभन्दा पुरानो तोल लोसारबाट सुरु गर्यौं। त्यसपछि सूर्यको उत्तरायणलाई स्वागत गर्ने गुरुङहरूको तमु लोसार अनि किसानको मेहनत र प्रकृतिको देनलाई सम्मान गर्ने तामाङहरूको सोनाम लोसार हुँदै
तिब्बती राजाहरूको इतिहास बोकेको शेर्पाहरूको राजकीय ग्याल्पो लोसारसम्म।
ठ्याक्कै।
एकदम। यी सबै पर्वहरू मनाउने तरिका, समय र परम्परा फरक भए पनि यिनीहरूको मूल सार एउटै छ।
के हो त मूल सार?
प्रकृतिको चक्र र समयको गतिलाई सम्मान गर्नु, गएको वर्षलाई विदा गर्दै नयाँ वर्षलाई हर्षोल्लासका साथ स्वागत गर्नु र सबैभन्दा महत्त्वपूर्ण समुदायमा आपसी भाइचारा, एकता र सद्भावलाई बलियो बनाउनु।
त्यो त हो।
नेपाल सरकारले यी सबै लोसारमा सम्बन्धित समुदायलाई सार्वजनिक बिदा दिनुले पनि यिनीहरूको राष्ट्रिय महत्त्वलाई स्वीकारेको देखिन्छ।
हो। श्रोताको जानकारीको लागि स्रोतमा उल्लेख भएअनुसार आउँदो विक्रम सम्वत 2082 सालका लागि लोसारका केही सम्भावित मितिहरू पनि छन्।
ए हो र?
तोल लोसार 2082 साल पुस 5 गते, तमु लोसार सधैँझैँ पुस 15 गते, सोनम लोसार माघ 6 गते र ग्याल्पो लोसार फागुन 6 गते पर्ने देखिन्छ।
पुस 15, यो जानकारीले योजना बनाउन पक्कै मद्दत गर्नेछ। आजको हाम्रो छलफलले यी पर्वहरूको विविधता र गहिराईलाई केही हदसम्म भए पनि समेट्यो भन्ने आशा छ।
अवश्य। आजको यो गहिरो छलफललाई बिट मार्नु अघि श्रोतालाई सोच्नको लागि एउटा प्रश्न छोडेर जाउँ न त।
हुन्छ, जाउँ।
स्रोतमा गुरुङ, तामाङ र शेर्पा तीनवटै समुदायमा समय गणनाको लागि 12 जनावरको चक्रबारे उल्लेख छ।
लोकर।
हो।
यी चक्रमा मुसा, बाघ, घोडा जस्ता धेरैजसो जनावरहरू साझा छन्, जसले यिनीहरूको साझा सांस्कृतिक उद्गमलाई संकेत गर्छ। तर केही रोचक भिन्नताहरू पनि छन्, जस्तै गुरुङ परम्परामा बिरालोको वर्ष छ भने तामाङ परम्परामा त्यही स्थानमा खरायोको।
ए हो है।
एउटै साझा उद्गमबाट आएका यी परम्पराहरूमा यस्ता सूक्ष्म तर महत्त्वपूर्ण भिन्नताहरू किन र कसरी विकसित भए होलान्?
यो साँच्चै नै घोत्लिनुपर्ने प्रश्न हो। सायद यसले समयसँगै यी संस्कृतिहरूले कसरी एउटा साझा परम्परालाई आफ्नो भूगोल, जीवनशैली र मौलिक विश्वास अनुसार ढालेर हो, आफ्नै विशिष्ट पहिचान दिए भन्ने कुराको संकेत गर्छ।
आफ्नै पहिचान दिए।
यो प्रश्नको उत्तर खोज्नु पनि नेपालको सांस्कृतिक विविधताको अर्को गहिरो यात्रा हुन सक्छ।